오늘 우리에게 주신 하나님의 말씀은 교회의 부활의 소망입니다.
आज हाम्रो निम्ति दिनुभएको परमेश्वरको वचन पुनरुत्थानमा मण्डलीको आशा भन्ने शीर्षकमा हो।
데살로니가전서 4장 13절부터 18절을 함께 합독하시겠습니다.
पहिलो थेसलोनिकी 4 अध्यायको 13 देखि 18 पदसम्म हामी सँगै पढ्नेछौँ।
시작. 형제들아, 자는 자들에 관하여는 너희가 알지 못함을 우리가 원치 아니하노니 이는 소망 없는 다른 이와 같이 슬퍼하지 않게 하려 함이라.
तर भाइ हो, सुतिगएकाहरूका विषयमा तिमीहरू अजान बस भन्ने हामी इच्छा गर्दैनौँ र तिमीहरूले आशा नहुने मानिसहरू जस्ता शोक गर्नु नपरोस्, किनकि हामी विश्वास गर्छौँ कि येशू मर्नुभयो र फेरि जी उठ्नुभयो र त्यसरी नै परमेश्वरले उहाँमा सुति गएकाहरूलाई येशूमा ल्याउनुहुनेछ।
우리가 예수의 죽었다가 다시 사심을 믿을진대 이와 같이 예수 안에서 자는 자들도 하나님이 저와 함께 데리고 오시리라.
प्रभुको वचनद्वारा हामी तिमीहरूलाई घोषणा गर्छौँ कि हामी जो जीवित छौँ र प्रभुको पुनरागमनसम्म बाँचिरहन्छौँ, सुति गएकाहरूलाई कुनै किसिमले पनि उछिन्ने छैनौँ।
우리가 주의 말씀으로 너희에게 이것을 말하노니 주 강림하실 때까지 우리 살아남아 있는 자도 자는 자보다 결단코 앞서지 못하리라.
किनकि प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरका तुरैको स्वरसित स्वर्गबाट ओर्लनुहुनेछ र ख्रीष्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछन्।
주께서 호령과 천사장의 소리와 하나님의 나팔로 친히 하늘로 쫓아 강림하시리니 그리스도 안에서 죽은 자들이 먼저 일어나고 그 후에 우리 살아남은 자도 저희와 함께 구름 속으로 끌어올려 공중에서 주를 영접하리.
तब हामी बाँचिरहेका र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइ लगिनेछौँ र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ।
그리하여 우리가 항상 주와 함께 있으리라. 그러므로 이 여러 말로 서로 위로하라.
यसै कारण एकले अर्कोलाई यी वचनहरूले सान्त्वना देऊ।
아멘.
आमेन।
이 시간.
하나님 아버지, 오늘 주께서
परमेश्वर पिता, आज
죽은 자 가운데서 살아나신 영광의 날을 맞이하여 이렇게 드리는 예배에 우리 하나님께서 역사해 주시고 말씀을 주시기를 간절히 원합니다.
प्रभु मरेकाहरूबाट जीवित हुनुभएको यो महिमित दिनमा हामी यसरी चढाइने यो आराधनामा तपाईँ परमेश्वरले सहायता गर्नुहोस् र वचन दिनुहोस् भन्ने चाहन्छु।
종에게 말씀을 주시고 능력을 주시고 또 우리 성도들에게 각자 모두의 영혼에 필요한 우리 하나님의 귀한 말씀을 주시고 우리 교회에 필요한 말씀을 허락하여 주시옵소서.
तपाईँले आफ्नो दासलाई वचन दिनुहोस् र शक्ति दिनुहोस् अनि हाम्रा विश्वासी सन्तहरूलाई पनि एक एकको निम्ति आवश्यक परमेश्वरको अमूल्य वचन दिनुहोस्, हाम्रो मण्डलीको निम्ति आवश्यक वचन दिनुहोस्।
예수 이름으로 기도하옵나이다.
येशू प्रभुको नाममा प्रार्थना चढाउँछौँ, आमेन।
아멘. 그리스도의 교회는
ख्रीष्टको मण्डली चाहिँ पुनरुत्थानको आशामा जिउँदछ।
부활의 소망 안에 서 있습니다. 만약에 교회에 부활이 없다면은 우리가 하고 있는 신앙생활의 모든 것들이 다 소용이 없게 될 것입니다.
यदि मण्डलीको पुनरुत्थान हुँदैन भने हामीले गरिराखेका यो विश्वासी जीवनका सबै कुराहरू चाहिँ व्यर्थैका हुनेछन्।
우리가 예배드리고 우리가 또 교육하고 우리가 섬기고
हामीले आराधना चढाउँछौँ अनि सिकाउँछौँ, सेवा गर्छौँ
또 우리가 성도들을 위해서 하는 모든 것들, 또 우리 신앙 삶을 위해서 하는 모든 것들이 아무 소용이 없게 됩니다.
अनि विश्वासीहरूलाई को निम्ति गर्ने सबै कामहरू अनि हामीले जिउने सबै विश्वास जीवनका कुराहरू सबै व्यर्थ हुनेछन्।
그리스도의 교회는 오늘도
ख्रीष्टको मण्डली चाहिँ आज पनि त्यो आशामा उभिएको छ र एकदमै जोडसाथ अघि बढिराखेको छ।
그 소망 안에서 서서 열심히 달리고 있습니다. 그리고 우리는 그 소망을 갖고, 즉 기대를 갖고 있는 것인데, 이 기대에 부끄럽지 않은 우리 자세를 가지려고 우리 스스로의 자기를 관리하며 거룩한 모습으로
अनि हामी चाहिँ त्यो आशालाई लिएर जिउँदछौँ र यो आशाप्रति हामी चाहिँ शर्म मान्न नहुने मनसायले हामी आफैलाई व्यवस्थापन गर्छौँ र एक पवित्र
그리스도를 께서 남기신 길을 따라가고 있는 것입니다.
जीवनमा ख्रीष्टले खोलिदिनु भएको बाटोमा हामी अघि बढ्दैछौँ।
그래서 우리의 부활의 소망은 어떤
त्यसकारण हामीहरूको यो पुनरुत्थानको आशा चाहिँ हामीमा भएको
우리 자신이 갖고 있는 것에 기대어 있지 않습니다.
आफ्नै कुरामा अथवा हाम्रो आफ्नै कुरामा हामी आशा राख्दैनौँ।
우리 부활의 소망은 우리가 갖고 있는 의나 내가 성취한 어떤 업적이라든지 나의 거룩함, 이것에 의해서 얻어지리라고 생각하지 않습니다.
हाम्रो आशा चाहिँ हामीमा भएको धार्मिकता अथवा मैले हासिल गरेका उपलब्धिहरू अथवा मेरो आफ्नो पवित्रता, यी कुराहरूद्वारा पाउने कुरा होइन पुनरुत्थान भन्ने कुरा।
그런 것에 의지하는 것이 우리의 그 부활에 대한 소망이 아니라, 우리의 부활의 소망은 바로 우리가
ती कुराहरूमा भरोसा राखेर चाहिँ हामी पुनरुत्थानको आशा राख्दैनौँ। तर हाम्रो पुनरुत्थानको आशा चाहिँ
그리스도에 속한 자라는 것에 의지하여 있는 것입니다.
हामी ख्रीष्टका मानिसहरू हौ भन्ने कुरामा आधारित छ।
우리는 그리스도의 것,
हामी ख्रीष्टका हौ,
그리스도가 소유한 자들이라는 것에 바로 부활이라는
ख्रीष्टको स्वामित्वमा रहेका मानिसहरू हौ भन्ने कुरामा नै पुनरुत्थान भन्ने यो एकदमै
이 엄청난 앞으로 있을 사건이
ठुलो कुरा, आउँदो दिनमा घट्ने ठुलो घटना चाहिँ यी कुरामा आधारित छन्।
거기에 기반이 되어 있습니다. 우리는 우리의 어떤 것을 이루어서 부활을 하도록 우리를 유도해 가는 것이 아니라, 우리는 그리스도에게 속한 자로서 오직 그를 따라감으로써
हामीले कुनै उपलब्धि हासिल गर्यौँ र त्यो कारणले हामीलाई पुनरुत्थानमा लाने होइन, तर हामी ख्रीष्टमा संलग्न भएको कारणले, हामी उहाँलाई पछ्याएको कारणले, उहाँ पुनरुत्थान भएर खोलिदिनु भएको बाटोमा चाहिँ हामी जाँदैछौँ।
그분 자신이 부활하심으로써 열어놓은 그 길을 뒤따라가고 있는 것입니다.
어떤 이는 말하기를 예수께서 부활하신 것은
कुनै मानिसले भन्ने गर्छन् कि येशू पुनरुत्थान हुनुभएको चाहिँ
그가 죽으셨는데 죄가 없으시기 때문에 그래서 하나님이 살리셨다, 이렇게 얘기합니다.
उहाँमा पाप नभएको कारणले परमेश्वरले बचाउनु भएको हो, परमेश्वरले जीवित पार्नु भएको हो भनेर भन्ने गर्छन्।
예수께서 살아나신 것은 그가 죄가 없으셨기 때문에 죄 없으신 분으로 판명 났으므로 살려야 된다.
येशू पुनरुत्थान हुनुभएको, येशू बौरी उठ्नुभएको चाहिँ उहाँमा पाप नभएको कारणले अथवा उहाँ चाहिँ पाप नभएको मानिसको रूपमा प्रमाणित हुनुभएको कारणले उहाँ चाहिँ पुनर्जीवित हुनुभएको हो भनेर भन्ने गर्छन्।
그래서 하나님이 그를 살리셨다라고 말하는데, 이것은 진짜 성경에 근거하기보다는
यो चाहिँ बाइबलको वचनमा आधारित कुरा हो भन्दा पनि एक अनुमानजनक कुरा हो भन्न सकिन्छ।
추측에 근거한 그런 모습일 뿐입니다. 그래서 이런 이치라면은 누구든지 죄가 없으면은 죽어도 살아나야 된다고 믿게 되는 오해가 생기겠죠.
यस्तो नियम हो भने जो कोही पनि जसमा पाप छैन त्यो मानिस चाहिँ मरेपछि स्वाभाविक रूपमा पुनरुत्थान हुन्छ भन्ने सिद्धान्त बन्न पुग्छ।
어떤 원리, 내가 죽더라도 어떤 원리가 그 잘못된 것을 고침으로써 나는 죽었어도 다시 되살릴 수 있다는 얘기 같습니다.
कुनै सिद्धान्त त्यहाँ बनेको कारणले त्यो सिद्धान्तद्वारा चाहिँ फेरि पुनर्जीवित भएर उठ्नु भन्ने अर्थ हुन सक्छ।
이것은 예수 그리스도를 믿는 것과는 그거와는 무관하게 내가 죄 있느냐 없느냐의 상태로 모든 걸 평가하겠다는 것 같은 무슨 엄청난 초대형의 법칙이 우리를 지배하고 있는 것과 마찬가지입니다.
यो कुरा चाहिँ येशूमा विश्वास गर्ने कुरासँग मतलब नराखिकन म पाप छ कि छैन भन्ने कुराद्वारा निर्णय गर्ने जस्तो सिद्धान्त बन्न पुग्दछ।
아닙니다. 이 세상에는 죽음을 이길 수 있는 그 어떤 이치나 죽음을 이길 수 있는 법칙 같은 게 없습니다.
तर त्यसो होइन। यस संसारमा चाहिँ मृत्युमाथि विजय हुन सक्ने कुनै पनि सिद्धान्त अथवा नियम छैन।
이 세상에 어떤 권세도 죽음은 못 이깁니다.
यस संसारमा कुनै पनि शक्तिद्वारा, कुनै पनि अधिकारद्वारा मृत्युमाथि विजय हुन सकिँदैन।
죽으면 끝입니다. 이미 죽었는데,
मरेपछि सबै कुरा सकिन्छ।
아니 죽으면 안 되는 건데, 죄송합니다.
मरेको मानिसलाई चाहिँ हामीले त्यो मरेको मानिस, त्यो मृत्युलाई हामीले रद्द गर्न मिल्दैन।
죽으시면 안 됩니다. 일어나십시오. 할 수가 없는 것입니다. 엎질러진 물이기 때문에
त्यो पोखेको पानी जस्तै हो, त्यसलाई फेरि फर्काउन मिल्दैन यो मृत्यु भन्ने कुरालाई।
그것은 되돌릴 수가 없는 것입니다. 이것만은 사망이. 그런데 예수께서 살아나셨습니다.
तर येशू चाहिँ मृत्युबाट बौरी उठ्नुभयो।
이거는 어떻게 된 일일까요?
यो चाहिँ कसरी भएको हो त?
애초에 하나님께서 예수를 살리신 것은 바로 예수께서 아버지께 드린 제사에 그가 만족하셨기 때문입니다.
सुरुमा परमेश्वरले येशूलाई बचाउनु भएको चाहिँ, येशूलाई पुनर्जीवित पार्नु भएको चाहिँ येशूले पितालाई चढाउनु भएको त्यो बलिदानमा परमेश्वर चाहिँ सन्तुष्टि हुनुभएको कारणले हो।
예수께서 드린 제사, 자신을 제물로 삼아 드린 제사를 하나님이 기뻐하시며
येशूले चाहिँ आफैलाई बलिदानको रूपमा परमेश्वरमा चढाउनु भयो र यी कुरामा परमेश्वर चाहिँ प्रसन्न हुनुभयो र येशूलाई पुनर्जीवित पार्नुभयो।
예수를 살리셨던 것입니다. 바로 이 사실은 히브리서 전체에 나와 있는
यो सत्यता चाहिँ हिब्रूको पुस्तकमा धेरै ठाउँमा लेखिएको छ।
전체적인 이 골격입니다.
सम्पूर्ण हिब्रूको पुस्तकको
히브리서가 전부 그걸 말하고 있는데 여기 화면에 있는 부분은 바로 그런 면들을 나타내는 한 부분입니다.
विषय हो। हामीले हिब्रू 10 अध्यायको 5 पद र 12 पद हेऱ्यो भने
그러므로 세상에 임하실 때에 가라사대 하나님이 제사와 예물을 원치 아니하시고 오직 나를 위하여 한 몸을 예비하셨도다.
10 अध्यायको 5 पदमा, यसकारण संसारमा आउनुहुँदा ख्रीष्टले भन्नुभयो, बलि र भेटीहरू तपाईँले चाहनु भएन, तर तपाईँले मेरो निम्ति एउटा शरीर तयार पार्नु भएको छ।
이 몸은 제물입니다. 희생의 제물.
यो शरीर चाहिँ बलिदान चढाउने कुरा हो।
오직 그리스도는 죄를 위하여 한 영원한 제사를 드리시고
12 पदमा यसो भनेको छ, तर ख्रीष्टले त पापहरूका निम्ति सदाको लागि एउटै बलिदान चढाउनु भयो अनि उहाँ परमेश्वरको दाहिने बाहुलीतर्फ विराजमान हुनुभयो।
이 결과로 인하여 하나님 우편에 앉으사 되어 있습니다. 예수를 살리신 것은 아버지만의 권한입니다.
येशूलाई पुनर्जीवित पार्नुभएको चाहिँ पिताको मात्र अधिकार हो।
그분은 그가 하시길 원하셔서 살리신 것입니다.
उहाँले चाहनु भएर येशूलाई बचाउनु भएको हो।
예수를 살리신 것은 그의 억울한 사정이라든지 어떤 법칙에 의해서 이런 경우에는 살아나야 되는 필연성 때문이 아니라 아버지가 살리신 것입니다.
येशूको अन्याय भएर, येशूलाई अन्याय भएर येशूलाई उहाँले बचाउनु भएको होइन।
왜 예수를 살리셨어요?
येशूलाई अन्याय भएको कारणले येशू जीवित हुनुभएको होइन, तर परमेश्वर पिताले उहाँलाई जीवित पार्नु भएको हो।
바로 예수께서 하신 일은 그의 원하시던 일이었습니다.
किनभने येशूले गर्नुभएको काम चाहिँ पिताले चाहनुभएको काम हो र त्यो कामलाई उहाँले चाहिँ सिद्ध रूपमा पुरा गर्नुभयो, आफ्नो प्राण दिएर त्यो काम पुरा गर्नुभयो।
완벽하게 성취해서 아버지께 드렸습니다. 자기의 목숨을 다해서. 그래서 아버지가 예수를 살리신 것은 그가 죄 없으시다는 사실이기 때문이 아닌 것입니다.
त्यसकारण पिताले येशूलाई जीवित पार्नुभएको चाहिँ येशूमा पाप नभएको कारणले मात्रै होइन,
또한 바로 우리가 부활하게 되는 것도 이 사실 안에 연결이 되어 있습니다.
अनि हामीहरूको पुनरुत्थान हुने कुरा पनि येशूको यो सत्यतासँग जोडिएको हुन्छ।
바로 아버지가 예수를 살리신 그 사실 안에 우리의 부활의 가능성도 근거하고 있는 것입니다.
पिताले येशूलाई बचाउनु भएको त्यो सत्यतामा उहाँले पनि हामीलाई बचाउनु हुनेछ, जीवित पार्नुहुनेछ।
우리의 경우는
अनि हामीहरूको सन्दर्भमा चाहिँ हामी येशूमा भएको कारणले, हामी येशूका मानिसहरू भएर चाहिँ येशूको मृत्युमा सहभागी भएको कारणले पिताले ख्रीष्टलाई बचाउनु भए जस्तै उहाँले पनि हामीलाई बचाउनु हुनेछ भन्ने
우리가 예수께 속하여서 예수의 죽음에 참여했으니 아버지가 그리스도를 살리신 것 같이 그가 우리도 살리실 것이라는 바로 이 사실에 우리가 속해 있는 것입니다.
यो सत्यतामा चाहिँ हामी आधारित छौँ।
이것은 주님도 약속하셨던 것인데
अनि यो कुरा चाहिँ प्रभुले पनि प्रतिज्ञा गर्नुभएको थियो।
우리가 주께 속하였으니 그가 죽으실 때에 나도 죽음에 참여하고 또 그가 부활하신다면은 나도 거기에서 살림을 받을 것이라는 우리가 기대가 있을 뿐만 아니라 이 기대는 약속에 의한 것인데 주께서 살리신다고 했습니다.
हामी प्रभुका हौ भने उहाँले हामी चाहिँ उहाँको क्रुस, उहाँको मृत्युमा हामी पनि सहभागी भएको हुन्छौँ र उहाँ पुनरुत्थान हुनुभयो भने हामी पनि उहाँसँगै जीवित पारिनेछौँ भनेको छ। अनि यो चाहिँ प्रभुले हामीलाई प्रतिज्ञा गर्नुभएको कुरा हो। प्रभुले हामीलाई बचाउनु हुनेछ भनेर भन्नुभएको छ।
내 아버지 뜻을 행하여 내가 하게 될 것인데 마지막 날에 너희를 버리지 않고 반드시 살려낼 것이라 했습니다.
पिताको इच्छा अनुसार उहाँले चाहिँ हामीलाई त्याग्नुहुने छैन र अन्त्यको दिनमा हामीलाई बचाउनु हुनेछ भनेर भनिएको छ।
확실한 것은 아버지가 아들을 살리셨다면은
अनि निश्चित कुरा चाहिँ यो हो कि पिताले पुत्रलाई जीवित पार्नु भएको छ भने पुत्रमा संलग्न भएकाहरूलाई पनि उहाँले जीवित पार्नुहुनेछ।
아버지는 아들 안에 속한 자들도 다 살리실 것이라는 것입니다. 이게 우리의 소망이에요.
अनि यो नै हाम्रो आशा हो।
자, 그 능력이, 살리는 능력이 그리스도 안에 역사하사 죽은 자들 가운데서 다시 살리시고 하늘에서 자기 오른편에 앉으셨다.
येशूलाई जीवित पार्नु भएको त्यो शक्तिको बारेमा एफिसी 1 अध्यायको 20 पदमा यसो भनेको छ, जो उहाँले ख्रीष्टमा पुरा गर्नुभयो, अब उहाँले ख्रीष्टलाई मरेकाहरूबाट जीवित पार्नुभयो अनि स्वर्गीय स्थानहरूमा आफ्नै दाहिने बाहुलीपट्टि बसाल्नुभयो।
거의 동일한 취지의 말씀입니다. 또 하나님이 주를 다시 살리셨고 또한 그의 권능으로 우리도 다시 살리시리라.
पहिलो कोरिन्थी 6 अध्यायको 14 पद। म तिमीहरू पहिलो कोरिन्थी 6 अध्यायको 14 पद।
그리스도 예수를 죽은 자 가운데서 살리시니가 너희 죽을 몸도 살리시리라 했습니다.
परमेश्वरले आफ्नो शक्तिले प्रभुलाई जीवित पार्नुभयो र हामीलाई पनि उहाँको शक्तिद्वारा जीवित पार्नुहुनेछ।
우리의 소망은 우리가 예수 그리스도에게 속함으로써
अनि रोमी 8 अध्यायको 11 पदमा पनि त्यही कुरा भनेको छ, यदि येशूलाई मरेकाहरूबाट जीवित पार्नु हुनेका आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने ख्रीष्ट येशूलाई मरेकाहरूबाट जीवित पार्नुहुनेले नै तिमीहरूमा बास गर्नुहुने उहाँका आत्माद्वारा तिमीहरूका मरणशील शरीरलाई पनि जीवन दिनुहुनेछ।
이제 하나님이 그를 살리셨던 것처럼 우리도 살릴 것이라는 그 기대를 갖고 오늘 여기가 있는 것입니다. 그러므로 우리가 부활하기 위해서는
हामी पुनरुत्थान हुनको निम्ति चाहिँ कुन शर्त चाहिन्छ त?
무슨 조건이 필요합니까? 반드시 우리가 그리스도에게 속한 자가 되어야 된다는 조건이 필요합니다.
हामी चाहिँ अवश्य ख्रीष्टमा संलग्न हुनुपर्दछ, ख्रीष्टका मानिस बनेको हुनुपर्दछ अनि उहाँको मृत्युमा सहभागी भएको हुनुपर्दछ।
또한 그의 죽음에 참여한 자가 되어야 돼요. 이것 때문에 처음에 예수 만날 때부터 침례를 받으려고 했습니다.
अनि त्यसै कारण हामीले चाहिँ येशूमा विश्वास गर्ने बेलामा हामी बप्तिस्मा, पानीको बप्तिस्मा लिने गर्छौँ।
처음 예수 믿던 당시
सुरुमा येशूमा विश्वास गर्दाखेरि हामीले बप्तिस्मा लिन्छौँ।
바로 침례는 우리가 그리스도에게 속한다는 믿음을 고백하는 행위입니다.
बप्तिस्मा चाहिँ हामी ख्रीष्टमा, म ख्रीष्टमा, ख्रीष्टको मानिस भए भन्ने विश्वासलाई स्वीकार गर्ने कुरा हो।
동시에 우리가 침례를 받을 때 물에 들어갔다 물에서 올라오게 되는데 이것은 바로 하나님이 우리를 살리실 것이라는 믿음을 드러내는 거예요.
अनि यसको साथसाथै जब हामी पानीको बप्तिस्मा लिँदाखेरि पानीभित्र पस्छौँ र फेरि पानीबाट बाहिर निस्कन्छौँ। हामी यो चाहिँ प्रभुले, परमेश्वरले हामीलाई जीवित पार्नुहुनेछ भन्ने विश्वासलाई अनुभव गर्नु हो।
그래서 물에서 내려올 때는 나도 살 것이다 라고
पानीबाट बाहिर निस्किँदाखेरि
그 믿음을 갖고서 하는 일생일대에 한번 드리는 바로 이 고백을 하고 있는 것입니다.
मलाई पनि परमेश्वरले बचाउनुहुनेछ भन्ने विश्वासद्वारा जीवनमा एकपटक गर्ने यो स्वीकार हो।
자신의 인생에 대표하는 고백이 침례인 것입니다.
आफ्नो जीवनको निम्ति एक ठुलो स्वीकार हामीले यो बप्तिस्माद्वारा गर्ने गर्छौँ।
이 침례 자체가 모든 걸 하는 것은 아니고 우리 그 상징성이 있습니다.
यो विश्वास चाहिँ एक बप्तिस्मा चाहिँ एक हाम्रो विश्वासको चिन्ह हो, प्रतीक हो, परमेश्वरको अघि स्वीकार गर्नु हो र निर्णय गर्नु हो।
하나님 안에서 우리가 고백을 하는 거죠. 결단은 인간의 결단입니다.
हामी मानिसले म परमेश्वरको, येशूको भए भनेर स्वीकार गर्नु हो।
자, 그러면은 그렇게 하여 우리는 그리스도 안에 있음으로써 그리스도에게 소유된 자로서 바로 그가 가신 길, 그가 우리를 위하여 친히 마련해 주신 길을 따라가고 있는 것입니다.
अनि यसरी हामी चाहिँ ख्रीष्टको मानिस बनेर र ख्रीष्टको स्वामित्वमा भएर, स्वामित्वका मानिस बनेर हामी उहाँले हाम्रो निम्ति खोलिदिनु भएको बाटोमा हामी उहाँलाई पछ्याउँछौँ।
자, 그러면은 제가 여러분께 질문을 드리겠습니다.
त्यसो भने म तपाईँहरूलाई एउटा प्रश्न गर्न चाहन्छु।
우리, 여러분과 나, 우리 그리스도에게 속한 자들, 우리는 사망하더라도 살아나게 될 것일까요?
तपाईँ र म ख्रीष्टका मानिस बनेकाहरू हामी मर्छौँ भने, हाम्रो मृत्यु भयो भने हामी पनि फेरि जीवित भई उठ्छौँ होला।
자, 퀴즈예요.
यो चाहिँ के छ?
우리가 사망하더라도 살아나게 될 것입니까?
हामी मर्यो भने मरेपछि हामी जीवित भई उठ्छौँ होला।
맞는 것 같기도 하고 아닌 것 같기도 해요. 그렇죠.
हो जस्तो नि लाग्छ, होइन जस्तो कि लाग्छ कि
사실 여기 함정이 있었어요.
이 함정에 다 걸렸어요, 여러분.
यहाँ चाहिँ एउटा रहस्य छ।
자, 사망은 예수께서 경험하셨고요.
वास्तवमा मृत्यु चाहिँ येशूले अनुभव गर्नुभयो।
우리는 사망을 결코 경험하지 않습니다.
हामी चाहिँ उहाँको जस्तो मृत्यु हामीले अनुभव हुने छैन।
이 이후로는요. 우리가 죽더라도 여전히 우리는 사망을 경험하지 않습니다.
हामी मरे पनि हामीले चाहिँ मृत्युको अनुभव गरेको हुँदैन।
예수는 사망하셨고요.
येशूले चाहिँ त्यो मृत्युको अनुभव गर्नुभयो,
그런데도 사망하셨는데도 불구하고 부활하심으로써 그는 그 사망 안에 갇혔던 것이 아니라 그동안에 그 무섭게 온 세상을 휘둘렀던 그 폭력의 주인공인 그 사망과 죄의 권세를 오히려 물리치시고 일어나셨습니다.
तापनि उहाँ मर्नुभयो, तापनि उहाँ चाहिँ पुनरुत्थान हुनुभयो। उहाँ मृत्युले उहाँलाई चाहिँ पक्रिराख्न सकेन। यस संसारमाथि त्यो डरलाग्दो गरी काम गरेको यो संसारको मृत्युलाई उहाँले जित्नुभयो र पुनरुत्थान हुनुभयो।
그는 부활하심으로써 사망이
उहाँ पुनरुत्थान भएर मृत्युले चलाएको त्यो डरलाग्दो शक्तिलाई कोही पनि मृत्युबाट फेरि जीवित भई उठ्न सक्दैन भन्ने त्यो मृत्युको त्यो पर्खाललाई उहाँले तोड्नुभयो।
휘둘렀던 그 권세, 다시 누구든지 죽은 자는 살지 못한다는 그 권세를 그가 깨버린 것입니다. 아무도 깨지 못하는 벽을, 그 역학 자체를 온 세상과 온 우주를 휩싸고 있었던 이 원칙을, 이 메커니즘, 이 역학을 깨셨어요.
सारा संसारमा, सारा ब्रह्माण्डलाई पक्रिराखेको यो मृत्युको नियमलाई, मृत्युको मेकानिजमलाई उहाँले तोड्नुभयो।
그래서 우리가 죽는 것은
अब हामी मर्नु भनेको चाहिँ हामी शरीरमा मर्नु, यो शरीर, हाम्रो शरीर मर्नु चाहिँ
육신의 죽음인데, 육신이 죽는 것인데 이것은 진정한 사망이 아니라 잠자는 것에 불과합니다.
त्यो साँचो मृत्यु होइन, तर हामी चाहिँ सुत्नु हो भनेर भनेको छ।
자, 예수는 완전히 죽으셨어요.
येशू चाहिँ पूर्ण रूपमा मर्नुभयो, तर उहाँ फेरि जीवित भएर मृत्युको अधिकारलाई, मृत्युको शक्तिलाई तोड्नुभयो।
그러나 다시 살아나심으로써 사망의 권세를 깨셨으니 다시는 사망이 그리스도를
त्यसकारण अब मृत्युले हामी
위협하거나 역사하거나 어떤 힘을 발휘하지 못합니다. 이와 마찬가지로
विश्वासीहरूमा काम गर्न सक्दैन। अनि यो जस्तै जो जति ख्रिस्टमा छन् तिनीहरूको मृत्यु चाहिँ के होला?
그리스도에게 속한 자들은 어떨까요? 이와 마찬가지로 그리스도에게 속한 자들에게도 사망 힘을 발휘하지 못하게 되는 것입니다.
येशूमा त्यो मृत्युले काम गर्न नसके जस्तै अब ख्रिस्टमा भएकाहरू शरीरमा मरे पनि अब तिनीहरूमा मृत्युको शक्तिले काम गर्न सक्दैन, तर तिनीहरू चाहिँ केही समयको लागि सुतेको मात्रै हो।
할렐루야. 죽는다 하더라도 이건 진짜 죽는 것이 아니라 잠시 자고 있는 것일 뿐입니다. 원래 죽으면 그게 사망과 같은 것이에요. 다 끝입니다. 자, 불신자의 죽음이 그건데 그들은 물론 이 이후에도 이 영적 존재가
अविश्वासीहरूको मृत्यु भन्ने कुरा छ। तिनीहरूको आत्मिक अवस्था चाहिँ तिनीहरूको आत्मा पनि मरेपछि हराउने त होइन,
소멸되는 것은 아니기 때문에 여전히 어떤 존재 형태로든 존재를 합니다.
तिनीहरू पनि अस्तित्वमै हुन्छ, तिनीहरूको आत्मा पनि।
그러나 불신자의 죽음은 믿지 않고 죽었기 때문에 그 죽음 자체가 사망을 완성하는
तर तिनीहरूको मृत्यु चाहिँ विश्वास नगरिकन मरेको कारणले तिनीहरू चाहिँ वास्तवमै मृत्यु भएको हो।
모습입니다. 현실적으로 사망을 완성하는 거죠.
वास्तविक रूपमा तिनीहरू चाहिँ मरेको हो।
물론 마지막에 둘째 사망이라는 것이 있습니다만, 그러나 이와 달리 그리스도인은 죽을 때에 사망이라는 권세가 역사하지 못하는 가운데 일시적으로 자고 있는 것이기 때문에
अनि पछि दोस्रो मृत्यु भन्ने कुरा पनि छ। तर हामी विश्वासीहरूको मृत्यु भन्ने कुरा, हामी विश्वासीहरू मर्दाखेरि चाहिँ त्यो मृत्युको शक्तिले काम गर्न सक्दैन। तर हामीहरू चाहिँ केही समयको लागि मात्रै हामी सुतेको हो।
이것은 사망이라 부를 수 없어요. 깨어날 시간을 기다리고 있는 것이기 때문에,
हाम्रो निम्ति चाहिँ त्यो बिउझने दिनको पर्खाइमा बस्छौँ।
단지 자고 있는 것이기 때문에
हामी चाहिँ सुतेका हुन्छौँ।
그리스도인들은
त्यसकारण हामी क्रिस्चियनहरू शरीरमा मरे पनि
비록 육신은 죽었지만은 그들은 잠자고 있는 것으로서 그리스도께서 재림하시는 날 부르실 때에 그들은 일어날 것입니다.
हामीहरू चाहिँ सुतेका हौ र ख्रिस्टको दोस्रो आगमनको दिन उहाँले बोलाउँदाखेरि हामीहरू चाहिँ फेरि जीवित भई उठ्नेछौँ।
그러니까 일어나는 사람 중에 어떤 사람들이냐? 이미 죽었던 자들이죠. 육신으로 죽었던 자들.
मरेकाहरू, शरीरमा मरेका विश्वासीहरू चाहिँ त्यो दिन फेरि उठ्नेछौँ।
이들은 장례도 치르고 무덤에 들어가고 다 했지만은 그들은 새 육신을 입고 주가 부르실 때 살아나서 공중에서 주를 만나게 될 것입니다.
तिनीहरू चाहिँ प्रभुले बोलाउनु हुँदाखेरि एक नयाँ शरीर धारण गरेर आकाशमा प्रभुलाई भेट्न जानेछन्।
그런데 이런 일이 발생하게 된다면은 필히 발생하게 될 것인데,
तर यो कुरा घट्नेछ, यो कुरा घट्नेछ। तर यो कुरा घट्नको निम्ति चाहिँ अझै यस पृथ्वीमा नमरेका मानिसहरू, जीवित भएका मानिसहरू चाहिँ के हुने होला?
바로 그가 부르실 때 마침 그때 아직 지상에 살아있던 사람들은 어떻게 될까요? 이들은 변화된 육신을 입습니다.
यिनीहरू चाहिँ अचानक आत्मिक शरीरमा परिवर्तन हुनेछ, नयाँ शरीरमा परिवर्तन हुनेछ र तिनीहरू पनि आकाशमा उठाइ लगिनेछ,
육신이 변화되어서 이들도 역시 끌어올림을 받아서 공중으로 부양하게 됩니다. 쭉 빨려 올라가서 거기서 주님을 영접하게 됩니다.
बादलमा आकाशमा उठाइ लगिनेछ र त्यहाँ तिनीहरूले पनि प्रभुलाई भेट्नेछन्।
그래서 대장관이 일어나게 되죠.
अनि त्यहाँ चाहिँ एकदमै ठुलो, त्यतिखेर चाहिँ एकदमै ठुलो घटना घट्नेछ।
하늘에서는. 자, 그리스도인들은 필연적으로 마지막 날이 오기 전에,
हामी क्रिस्चियनहरू चाहिँ त्यो अन्त्यको दिन आउनभन्दा अघि
그러니까 진짜 마지막 날이 오기 전에 이 끌어올림이라는 과정을 반드시 갖게 됩니다.
साँचो त्यो अन्तिम दिन आउनुभन्दा अगाडि हामी चाहिँ उठाइ लगिनेछौँ।
그런데 우리가 고대하고 고대하고 고대하는 것은 바로 뭐냐?
अनि हामीले एकदमै एकदमै आशा गरेको यो प्रभुको आशा गरेको कुरा चाहिँ यो प्रभुको दोस्रो आगमनको दिन हो।
바로 이 재림이에요. 주님 우리 공중에서 부르실 이 재림.
प्रभुले त्यो दिन हामीलाई उठाइ लगिनुहुनेछ, उठाइ लानुहुनेछ, उठाउनुहुनेछ।
그래서 끌어올림과 마지막 날에 있는 사건과는 별개 사건이 다른 겁니다.
अनि यो हामीहरू उठाइ लगिने दिन र अन्त्यको दिन चाहिँ फरक दिन हो।
시간차도 상당히 있고요. 마지막 날에는 심판날인데 그때는 불신자들이 심판을 받기 위해서 살아날 것입니다.
त्यहाँ चाहिँ समयको एकदमै फरक छ। अन्त्यको दिन चाहिँ इन्साफको दिन हो। त्यति बेला चाहिँ अविश्वासीहरू चाहिँ इन्साफको निम्ति फेरि जीवित भई उठ्नेछ र तिनीहरू पनि इन्साफ पाउनको निम्ति र दण्ड पाउनको निम्ति शरीरमा पुनरुत्थान हुनेछ।
심판 받으려면 어떤 존재가 그 앞에 서야 되고 형벌을 받을 육체가 필요하기 때문에 그들은 살아날 것입니다. 그러나 그때 살아난다고 해서 그들이 사망을 이기는 건 아니고 여전히 사망이 100% 그를 얽히고 있는 동안에 다시 회복할 수 없는 상태에서 최종적으로
अनि तिनीहरू पुनर्जीवित भए पनि तिनीहरू चाहिँ सधैँ त्यो मृत्युको कब्जामा हुनेछ र अन्त्यमा तिनीहरू चाहिँ त्यो मृत्युको दण्ड भोग्नेछ।
그 사망의 대가를 치르게 될 것입니다. 그러나 여러분과 나, 우리는 사망의 권세가 지배하지 않습니다.
तर तपाईँ र
우리는 사망을 이기는 자들이고
म चाहिँ मृत्युको शक्तिले काम गर्न सक्दैन। मृत्युको शक्तिमाथि हामीले चाहिँ विजय पाएका छौँ र ठुलो शक्तिमा हामी मृत्युमाथि विजय हुने शक्तिमा हामी छौँ।
사망을 이기는 큰 권세 안에 있습니다. 그러므로 안심해도 됩니다.
त्यसकारण हामी विश्वस्त, हामी चाहिँ शान्तिमा बस्न सक्छौँ।
안심하시는 여러분 되시길 바라겠습니다. 그러나 아직도 우리가 조심해야 될 것이 있어요.
तर हामीले होसियार हुनुपर्ने कुरा छ।
와, 이제 됐다 마구 죄 범하지 않으면은 그것은 정말로 사망으로 가는 지름길일 것입니다.
अब सबै कुरा सक्यो भनेर हामी चाहिँ जथाभावी जिउन मिल्दैन। पापले चाहिँ हामीलाई मृत्युतिर डोर्याउँछ।
죄가 사망으로 이끄는 것입니다.
पापले हामीलाई मृत्युमा डोर्याउँछ।
성경의 여러 곳에 강조하거니와
बाइबलमा धेरै ठाउँमा जोड दिएर लेखेको कुरा हो।
우리가 진지죄를 지으면은 사망의 권세에 다시 빨려 들어가게 될 것입니다.
हामीले जानी जानी पाप गर्यौँ भने फेरि हामी मृत्युको शक्तिमा पुग्नेछौँ र जो कोही पनि खस्न सकिन्छ भनेर भनेको छ।
누구든지 떨어질 수 있다고 했습니다. 이에 주의하면 될 것입니다.
यस कुरामा चाहिँ हामी सधैँ होसियार हुनुपर्दछ।
그렇지만은 우리가 일주일 동안에 바로 주님의 그 죽으신 것을 봤던 것은 후회될 일이 아닙니다.
तर हामीले प्रभुको मृत्युलाई हेऱ्यौँ, हामीले प्रभुको मृत्युलाई अनुभव गऱ्यौँ र प्रभु फेरि जीवित हुनुभयो र फेरि उहाँ यो कुरालाई हेर्दाखेरि हाम्रो आशा चाहिँ अझ बलियो बन्दछ र आउँदो दिन हाम्रो के हुनेछ भन्ने कुरामा चाहिँ हामी सुनिश्चित छौँ।
정말 주님 확실히 죽으셨다는 사실과 또 사셨다는 사실을 알 때 우리에 대한 소망은 더욱더 견고해지고 이 모든 앞으로 일어날 일에 대해 어떻게 될 형편인지는 더욱더 분명하게 우리 앞에 서 있게 될 것입니다. 할렐루야. 자, 예수께서 진짜로 죽으셨어요.
येशू साँच्चीकै मर्नुभयो।
그가 완전히 육신이 다 죽으셨는데 버려졌습니다.
उहाँको शरीर पूर्ण रूपमा उहाँको शरीरको मृत्यु भयो र
그런데 그날 죽으시던 날
त्यो दिन उहाँ मर्नुभएको दिन,
우리 바로 안식일이 시작될 조금 전이었습니다.
त्यो दिन चाहिँ सबात दिन सुरु हुनुभन्दा 2-3 घन्टा अगाडिको समय थियो।
한 두세 시간 전. 그런데 안식일에는 아무 일도 할 수 없습니다.
तर सबात दिनमा चाहिँ केही पनि गर्न मिल्दैन, त्यसकारण लासहरूलाई गाड्न पनि मिल्दैन।
그래서 장사 지낼 수가 없어요. 그가 더구나 십자가에서 죽은 자를 누가 장사 지내겠습니까? 그건 법으로도 안 되고 시체도 못 가져갑니다.
अनि त्यसकारण क्रुसमा चढाइएका अपराधीहरूलाई चाहिँ को शरीर चाहिँ त्यतिकै फालिन्छन्।
아무도 그를 건들 수가 없는데 예수님이 버려졌습니다. 그런데 정말 발만 동동 굴리는 그런 숨어있는 그리스도인들이 있었을 것입니다.
येशूलाई पनि त्यसरी छोडियो मरे मृत्यु भएको अवस्थामा।
그런데 용감하게 요셉, 공회원인
तर एकजना योसेफ जो चाहिँ महासभाका सदस्य थिए, तिनले चाहिँ येशूको लास लगे, साहसी साथ
요셉이 나와서 부자인데 자기 무덤을 내어주고 예수께 달라고 빌라도에게 요구를 했습니다.
पिलातससँग मागेर लगे र आफ्नै चिहानमा उहाँको मृत शरीरलाई गाडे
용감하게 가서 엄청난 부담과 위기를 갖고 받아냈습니다. 자기 무덤에 장사 빨리 진행해드렸는데 향품을 하지 못하고 그냥 세마포에다 싸서 그냥 주님을 안장했습니다.
राखे। अनि यो चाहिँ तिनले हतार हतार गर्नु पर्यो, कुनै द्रव्यहरू घस्न पाएन उहाँको शरीरमा। उहाँले चाहिँ तिनले चाहिँ हतार हतार उहाँको शरीरलाई चिहानमा, आफ्नै चिहानमा राखे।
그래서 안식일이 막 다가오니까 다 멈추고 아무도 어떻게 하지 못하고 바로 그 바위로 그 무덤 문을 닫았습니다.
अनि जब सबात दिन सुरु भयो, कोही पनि चल्न पाइँदैन, चल्न सकेन। त्यसअघि मानिसहरूले जोसेफले चाहिँ येशूको शरीरलाई ठुलो ढुङ्गाले छेकिराखे चिहानलाई।
그리고는 그날 밤을 지나고 또 다음날 안식일에도 거의 계셨고요.
अनि जब त्यो दिन बित्यो अनि भोलिपल्ट सबात दिनमा पनि उहाँको शरीर चिहानभित्रै थियो।
또 그 다음 주일 새벽에 해당되는데 그때가 안식일 끝나는 시간입니다.
अनि तेस्रो दिन आइतबार बिहान सबेरै चाहिँ सबात दिन सकिएको समय हो।
동이 들 때가 안식일이 끝나는 것인데 그 여인들이 이미 새벽부터 다 향품을 준비해가지고 어떻게 무덤은 어떻게 열까 이런 거는 그것도 문제거니와 어쨌든 갔습니다.
त्यो घाम उदाएपछि चाहिँ आंशिक सभा दिन सकिन्छ।
한 콩을 갖고.
अनि त्यतिखेर स्त्रीहरू चाहिँ सुगन्धित द्रव्यहरू लिएर चिहानतिर गए।
그런데 가서 보니까 예수님이 얘 무덤이 이미 돌이 비껴져 나 있고 이 무덤이 비어 있었습니다.
अनि चिहानमा पुग्दाखेरि येशूको चिहानको ढुङ्गा चाहिँ हटाइएको र त्यो चिहान चाहिँ रित्तो भएको तिनीहरूले देखे।
너무나 놀래가지고 그는 달려가서 사도들에게 고했습니다. 베드로와 요한에게 말했는데 베드로 요한이 요한복음에 보면 그들이 소식을 듣고 막 놀래가지고 엄청나게 달려가서 뛰어들어가서 무덤에 가서 들여다봤습니다.
अनि तिनीहरू चाहिँ एकदमै चकित भए। र हामीले यूहन्नाको पुस्तक सुसमाचारमा हेऱ्यौँ भने पत्रुस र यूहन्ना पनि, स्त्रीहरूले पत्रुस र यूहन्नालाई भने र तिनीहरू पनि चाँडै दौडेर चिहानमा हेर्न गए।
들어가 보니 거기 예수님이 계시지 않았고요. 정말 잘 되어져 있는 이런 그 세마포와 이런 것을 보면은 도둑질 당한 것은 아닌데 도대체 어디 가셨을까?
अनि तिनीहरूले पनि त्यो राम्रोसँग पट्याइराखेको त्यो मलमलको कपडा मात्रै देखे, तर येशूको शरीर भने त्यहाँ थिएन।
어떤 일이 있는 것일까? 누가 훔쳐간 것일까?
तिनीहरू सबै चकित भए, कसैले चोरेर लग्यो कि के भएको हो।
그런데 그래서 어떻게 할지 모르고 궁금해서 이러고 나가고 있는, 근심하고 나오고 있는데 그때에 예수께서 또 막달라 마리아에게 나타나셔서
तिनीहरू चाहिँ के कसो गर्न सकिराखेका थिएन, चिन्तित थिए। तर त्यति बेला मरियम मग्दलिनीसँग येशू देखा पर्नुभयो र तिनलाई भन्नुभयो, तिमीहरूले चाहिँ मेरा चेलाहरू, तिमीले चाहिँ मेरा चेलाहरूलाई बताऊ, मैले तिनीहरूलाई प्रतिज्ञा गरे अनुसार
그 제자들에게 네가 알리라고 명하셨습니다. 내가 이미 약속했는데 저들이 믿지 않는도다. 네가 가서 얘기해라. 갈릴리에서 만나기로 한 그런 일들을 얘기한 바 있다.
म गालिलीमा गएर तिनीहरूलाई भेट्नेछु भन्ने कुरा तिनीहरूलाई सुनाऊ भन्नुभयो।
그래서 막달라 마리아가 가서 사도들에게 얘기했는데 믿질 않습니다.
अनि मरियमले चाहिँ चेलाहरूलाई गएर सुनाए, तर तिनीहरूले पत्याएनन्।
그래서 주님이
त्यसकारण प्रभु फेरि त्यो बेलुका, त्यो आइतबारको बेलुकातिर होला, चेलाहरू भेला भएको ठाउँमा येशू चाहिँ देखा पर्नुभयो।
주일 저녁일 것 같습니다. 주께서 그들 앞에 나타나셨어요. 제자들이 있는 가운데 나타나셨고, 그래서 너무 놀랬죠.
अनि चेलाहरू चाहिँ एकदमै चकित भए।
죽으셨던 주님이 살아나서 자기들 앞에 갑자기 등장하셨어요.
प्रभु जीवित भएर तिनीहरूको अगाडि अचानक देखा पर्नु हुँदाखेरि तिनीहरू चकित भए।
그래서 그들은 예수를 이제 믿었습니다. 아, 살아나셨구나.
तिनीहरूले अनि अब येशूलाई जीवित भई उठेको देखेर तिनीहरूले येशूमा विश्वास गरे।
그런데 거기에 있지 않은 제자도 있었습니다. 도마 같은 사람도 있었는데 다시 한번 주님이 나타나셨어요.
अनि तिनीहरू मध्येमा येशूको चेला थोमा चाहिँ तिनीहरूसँग थिएन।
며칠 후에 그때 그 못에 박힌 손을 다 만져보았습니다.
अनि तिनले चाहिँ येशू बौरी उठ्नुभएको कुरा विश्वास गर्न सकेनन्।
옆구리도 보고. 그래서 살아나신 주님은 확인되었습니다.
अनि पछि येशू चाहिँ तिनीसँग पनि भेट्नुभयो र तिनले येशूको सबै चोटहरू देखे र येशू जीवित भएको देखेर आफ्नै आँखाले देखेर तिनले विश्वास गरे।
이후에도 성경에 몇 번씩 다른 제자들에게 나타나셨다는 것을 라는 그런 보고가 있습니다. 그래서 주님이 살아나신 것은 그리스도인들에게는 완벽하게 증거된 거예요.
यसरी येशू जीवित हुनुभएको कुरा चाहिँ धेरै पटक धेरै मानिसहरूमा देखा पर्नुभयो, प्रमाणित भयो।
그들은 믿었습니다. 절대 의심되지 않고, 또 그런 제자들에게 주님은 또 요한복음에 의하면 또 디베라 바다에서도 또 나타나셔서 그들과 식사를 하시면서 잡수시는 것을 보여주었다 했습니다.
त्यसकारण तिनीहरूले पूर्ण रूपमा विश्वास गरे र अब शङ्का गरेन। अनि यूहन्नाको सुसमाचार अनुसार तिबेरियस समुद्रमा पनि येशू देखा पर्नुभयो र तिनीहरूसँगै उहाँले खाना पनि खानुभयो।
사람처럼 드시는 것을.
मानिसले जस्तै उहाँले चाहिँ तिनीहरूसँग खाना खानुभयो।
그래서 그대로 죽음을 완전히 뒤엎었구나, 뒤로 되돌렸구나 하는 사실을, 뒤로 되돌렸다기보다 완전히 극복했구나.
यसरी येशूले चाहिँ मृत्युलाई पूर्ण रूपमा विजय हासिल गर्नुभएको कुरा, पूर्ण रूपमा मृत्युमाथि विजय हुनुभएको कुरा, अब मृत्युले काम गर्न सक्दैन भन्ने कुरा तिनीहरू थाहा पाउन सके।
죽음이 힘을 못 쓰는 분이구나. 그들이 알았습니다. 부활의 주님이었던 거죠.
येशूको पुनरुत्थान, येशू पुनरुत्थान हुनुभएको तिनीहरूले थाहा पाउन सके।
그때부터는 사도행전 여러분 보시면 알죠. 그들은 부활만 전도했습니다.
अनि त्यसपछि चेलाहरूले चाहिँ येशूको पुनरुत्थानलाई प्रचार गरे।
예수 나심을 전도한 거예요. 그리스도의 교회는 예수 나심을, 예수 부활하심을 전도하는 것으로 시작됐습니다.
यसरी येशूको पुनरुत्थानको प्रचारको सुरुवातबाट नै येशूका मण्डलीहरू सुरुवात भए।
그래서 오늘 우리가 예수께서 살아나신 걸 알게 된 거예요.
त्यसकारण येशू जीवित भएको कुरा आज हामीसम्म पनि आएको छ।
그들이 확실히 본 자들이
तिनीहरूले आफ्नै नुनले प्रत्यक्ष रूपमा हेरे र देखे अनि तिनीहरूले नै बाइबल लेखे।
성령 감동으로 책을 쓰고 충실하게 알려주고 겸손하게 알려주고
तिनीहरूले एकदमै विश्वस्त भएर र नम्र भएर त्यो कुरा सिकाए र आज हामीसम्म आएको छ।
한 세대도 놓지 않고 다음 세대에게 다 연결해서 알려주어서 오늘 우리가 있는 것입니다. 우리가 모르겠는데 내가 확인해 봐야 되겠는데 라고 할 필요가 없는 것입니다.
तर आज हामीले चाहिँ मेरो आँखाले देखिएको छैन, त्यसकारण म विश्वास गर्न सक्दैन भन्न मिल्दैन।
자, 오늘 본문의 말씀은 데살로니가 전서 4장에서 나오는 말씀인데, 여기 보면은 데살로니가 있는 성도들이 어떤 궁금해하는 이런 점이 있는데
आजको वचन चाहिँ पहिलो थेसलोनिके 4 अध्यायको वचन हो। थेसलोनिकेका विश्वासीहरूको त्यो खुल्दुली,
여기에 대해서 사도 바울이 가르치는 내용입니다.
तिनीहरूले खुल्दुलीमा प्रेरित पावलले सिकाएको कुरा हो।
그들은 예수 믿은 지 얼마 안 됐어요.
तिनीहरूले येशूमा विश्वास गर्न थालेको धेरै भएको थिएन, तिनीहरूको खुल्दुलीहरू धेरै थिए।
잘 모르는 것이 많은데 역시 그들에게도 분명히 아는 점이 있습니다. 그들은 초신자지만은 그리스도의 교회는 바로 누구냐?
त्यसकारण ख्रीष्टको मण्डली चाहिँ को हो, के हो, क्रिस्चियनहरू को हो?
그리스도의 교회는 그리스도 하나님 아들이 강림하실 때에
परमेश्वरको पुत्र
받을 자라는 것을 알고 있습니다.
दोस्रो आगमनमा उठाइ लगिने मानिसहरू हौ भन्ने कुरा यहाँ बताइएको छ।
명확하게. 가장 중요한 점인 바 우리가 그거잖아요. 하나님 아들이 부르실 때, 그가 강림하실 때에 불려 올라갈 자들, 그를 맞을 자들, 그리하여 무슨 혜택이 있어요?
पहिलो थेसलोनिके 1 अध्यायको 10 पदमा, अनि स्वर्गबाट आउनुहुने उहाँका पुत्र जसलाई उहाँले मृतकबाट उठाउनुभयो, उहाँकै प्रतीक्षा तिमीहरू गर्दछौ।
장래의 노하심, 하나님의 진노에서, 지옥의 형벌에서 우리를 건지게 되기 때문에.
अर्थात् येशूको जसले आउन लागेको क्रोधबाट हामीलाई छुटकारा दिनुहुन्छ। यो चाहिँ
또 이 말씀도 알았죠. 주의 날은 갑자기 오는 것이다.
नरकको क्रोधबाट हामीलाई छुटकारा दिने कुरा भनेको हो।
금년에는 아닐 것 같고 한 20년 안에 아닐 것 같고 뭐 이런 것이 아닌 어느 순간일지 모르기 때문에 매 순간 주를 준비해야 된다는 것.
अनि 5 अध्यायको 2 पदमा यसो लेखेको छ, किनकि हामी आफै राम्ररी जान्दछौ, तिमीहरू आफै राम्ररी जान्दछौ, प्रभुको दिन त रातमा चोर आए झैँ आउनेछ भनेर।
사도 바울과 또 그가 가르친 데살로니가 성도들도 그렇게 믿었어요.
प्रेरित पावलले थेसलोनिकेका विश्वासीहरूलाई यसरी सिकाएका थिए।
바로 자기들 살고 있는 동안에 예수 오시리라고 생각했습니다.
अनि तिनीहरूले चाहिँ सोचेका थिए कि तिनीहरूकै जीवनमा येशू फेरि आउनुहुने थियो भनेर।
일단 그런데 궁금증이 났습니다. 걱정이 바뀌었습니다. 우리 어머니 어떻게 정말 작년에 돌아가신 우리 어머니,
तर तिनीहरूले चाहिँ जति पर्खे पनि येशू आउनु भएन। त्यसकारण तिनीहरूले चाहिँ चिन्ता गरिराखेको थियो।
고생 많이 하시고 돌아가신 우리 어머니, 우리 어머니는 주님이 강림하실 때 못 올라가겠네.
मेरो आमा त बित्नुभयो,
아이고 어떡하지 하고 걱정하겠습니다. 이런 건 어떻게 됩니까?
प्रभु आउनुभन्दा अगाडि नै बित्नुभयो, अनि अघि नै बित्नुभयो, यसरी बितिसक्नुभएकाहरूको चाहिँ के अवस्था हुनेछ भनेर तिनीहरूले धेरै प्रश्नहरू गरिराखेका थिए।
정말 이거 궁금합니다. 이게 어떻게 되는 거죠? 차별되는 겁니까? 주님 오실 때까지 살아있어야 됩니까? 이런 질문들이 떠오르는데 사도 바울이 사실을 말하는데 정말 엄청난 하나님의 비밀을 말하고 있습니다.
त्यसकारण पावलले तिनीहरूलाई एउटा ठुलो रहस्यको बारेमा बताउँदछ।
그래서 여기서 잠잔다는 말이 막 등용이 되고 있습니다.
आजको वचनमा 4 अध्यायको 13 पददेखि हामी विश्वासीहरू चाहिँ मरेका होइनौँ, तर सुति गएकाहरू हौ, सुत्नेछौ भनेर भनेको छ।
잠자는 건 뭔가요? 이것은 그리스도교에서 구약 성경에서도 이런 표현이 많이 있지만은 이것은 하나님 믿는 자가
सुत्ने विषयमा पुरानो करारमा पनि धेरै ठाउँमा लेखेको छ।
죽은 것을 말하고 있습니다.
परमेश्वरका मानिस
그러나 이것은 막 완전한 죽음이라기보다는 몸이 죽은 것을 말하고 있는 거죠.
मर्ने कुरालाई चाहिँ यो चाहिँ शरीरको मृत्यु हो, तर पूर्ण रूपमा मरेको होइन, पूर्ण रूपमा सकिएको होइन।
그래서 잠자는 것에 대한 표현이 나오는데 이건 죽은 자 말합니다. 죽은 걸 말하는 거예요. 그러나 성경에서는 예수에 대해서 죽은 것이라고 한 번도 말한 적이 없습니다.
यहाँ सुति गएकाहरू भनेर भनेको छ, तर येशूको बारेमा चाहिँ येशू सुत्नुभयो भनेर भनिएको छैन।
예수님은 잠자셨다. 죽음을 일으켜서 예수님은 무덤에서 잠자고 계셨다.
येशूको मृत्युलाई चाहिँ सुत्नुभएको भनेर एक ठाउँमा पनि भनेको छैन।
이렇게 절대 말하지 않습니다. 예수님은 죽으셨기 때문에.
येशू चाहिँ पूर्ण रूपमा मर्नुभएको हो।
그가 십자가 지실 때 정말 그를 모든 면에서 그는 죽음의 그 맹렬한
उहाँ क्रुसमा चढाइनु हुँदाखेरि उहाँ चाहिँ पूर्ण रूपमा प्रत्येक पक्षबाट मृत्युको सम्पूर्ण आक्रमण उहाँले भोग्नुभएको।
공격을 다 받아냈습니다. 그 맨몸으로. 이 세상 누구도 죽음을 견뎌낼 수 없는데 어떤 장소도 어떤 조건에서도 견딜 수 없는데
यस संसारको कसैले पनि जित्न नसक्ने त्यो मृत्युलाई उहाँले पूर्ण रूपमा त्यो मृत्युको सारा शक्ति उहाँमा खन्याइयो र त्यस क्षण परमेश्वरले उहाँलाई चाहिँ त्यतिकै छोड्नुभयो।
죽음의 모든 온갖 능력에 온갖 힘에 맹렬히 그를 쏟아부었고 하나님 아버지는 그를 외면했습니다. 하나님 보호하시는 손이 전혀 없었던 거예요.
परमेश्वरले उहाँलाई रक्षा गर्नु भएन, मृत्युबाट बचाउनु भएन, उहाँलाई पूर्ण रूपमा मर्न दिनुभयो।
하나님은 그를 단절했습니다. 그래서 죽으셨습니다. 죽음의 공격을 충만히 받으시고 완전히 죽으셨어요.
मृत्युको आक्रमणलाई उहाँले पूर्ण रूपमा ग्रहण गर्नुभयो, पूर्ण रूपमा मर्नुभयो।
그렇게 죽으셨지만은
त्यसरी तापनि उहाँको मृत्यु चाहिँ हामी विश्वास, उहाँको मृत्युले चाहिँ अब विश्वासीहरूको मृत्युलाई चाहिँ सुत्ने मृत्यु, सुत्ने अवस्थामा मात्रै परिवर्तन गर्नुभएको छ।
그의 죽음은 신자들의 죽음을 잠자는 것으로 바꿔버렸습니다. 그거 주께서 그렇게 죽으셨기 때문에 신자들에 있어서의 그들에게 닥치는 죽음은 그런 죽음이 아니라 그냥 잠자는 것에 불과하게 되었습니다.
अब येशूको मृत्युको कारणले हामी विश्वासीहरूको मृत्यु चाहिँ अब मृत्यु होइन, तर
바꿔주신 거예요. 죽음이란 개념이 이렇게 손쉬운 잠자는 것으로 예수의 십자가의 죽음이 이렇게 바꿔버린 것입니다.
प्रभुमा सुतेको मानिसहरू तुल्याउनु भएको छ। येशूको क्रुसको मृत्युले यसरी परिवर्तन ल्याउनु भएको हो।
자, 본문에 또 보면은 슬퍼하는 자, 죽음에 대해서 슬퍼하는 자, 잠자는 자들에 대해서 슬퍼하는 자, 이건 세상에서나 슬퍼하는 것입니다.
आजको वचनमा हेऱ्यो भने सुति गएकाहरूको विषयमा तिमीहरू चाहिँ आशा नहुने मानिसहरू जस्तो शोक नगर भनेर भनेको छ।
우리 사랑하는 자 누가 죽으면 아이고 너무 힘들죠. 힘들긴 하죠. 떠나 보내야 되니까. 같이 사랑하는 사람이랑 같이 살 수 없으니까 이별해야 되니까.
आफ्नो प्रिय मानिसलाई मानिसको मृत्यु भए, मानिसबाट बिछोड हुँदाखेरि कति शोक हुन्छ, चिन्ता हुन्छ, तर अविश्वासीहरू जस्तो निराश हामी हुनु हुँदैन, किनभने तिनीहरू चाहिँ हामी विश्वासीहरूको मृत्यु चाहिँ येशूमा सुतेको हो।
그러나 진짜 뭐 절망적으로 우는 것은 아니죠. 그건 불신자들이 절망적으로 우는 거예요. 왜냐하면은 절망할 필요가 없습니다. 왜냐하면은 그들은 예수 안에서 자고 있고요. 하나님이 때가 되면은 그들도 데리고 오시리라.
परमेश्वरले चाहिँ येशूको दोस्रो आगमनमा हामीलाई येशूमा बोलाउनु हुनेछ, येशूमा उठाउनु हुनेछ।
함께 만나게 될 것입니다. 성도들이 다시 부활하게 되는 근거가 뭔가요? 성도들은 어떻게 해서 부활하게 됐죠?
कसरी हामी चाहिँ पुनरुत्थान हुन्छौँ त?
바로
हामी विश्वासीहरू
우리 교회의 머리 되신 주님의 이 죽으신, 역사적으로 그가 십자가에서 죽으신 이 일이 바로 성도들의 부활에 있게 할 수 있는 부활이 보증되는 근거가 되는 것입니다.
हाम्रो मण्डलीको शिर हुनुहुने येशूको मृत्यु, त्यो मृत्यु चाहिँ ऐतिहासिक रूपमा उहाँ क्रुसमा मर्नुभयो र उहाँको त्यो मृत्युद्वारा, क्रुसको मृत्युद्वारा नै, मृत्युमा आधारित भएर नै हामी विश्वासीहरूको पुनरुत्थान हुन्छ।
왜냐하면 주의 죽음은 그리스도의 몸인 죽음이요.
किनभने प्रभुको मृत्यु चाहिँ हामी मण्डलीको मृत्यु हो र उहाँको
그분의 부활은 바로 그리스도의 죽음에 함께한 성도들의 부활이 될 것이기 때문입니다.
पुनरुत्थान चाहिँ हामी मण्डलीको पुनरुत्थान हो, किनभने मण्डली उहाँको शरीर हो।
할렐루야. 데리고 오시리라. 데리러 오셔서
उहाँ शरीर मण्डलीको शिर हुनुहुन्छ।
예수를 믿고 죽은 자들뿐만 아니라 거기 있는 자들을 하늘로 올리실 것이다.
उहाँ आउनुहुनेछ हामीलाई लानको निम्ति। उहाँले हामीलाई
이게 바로 우리가 소위 말하고 있는 휴거라는
उठाउनुहुनेछ। अनि यसलाई चाहिँ
사건이 되겠습니다.
उठाइलाने कुरालाई चाहिँ ऱ्याप्चर भनेर भनिन्छ।
자, 그리스도의 부활은
ख्रीष्टको पुनरुत्थान
아버지가 그의 제사를 받아들이신 것을 나타냅니다.
चाहिँ पिताले उहाँको बलिदानलाई ग्रहण गर्नुभएको कुरा हो।
무슨 말이냐? 예수께서 부활하셨다 그러면은 이거는
के भन्न खोजेको त, येशू पुनरुत्थान हुनुभयो भनेको चाहिँ येशू ख्रीष्टले आफैलाई बलिदानको रूपमा चढाउनु भएको यो बलिको रूपमा चढाउनु भएको यो बलिदानलाई पिताले ग्रहण गर्नुभएको हो भन्ने कुरा हो।
예수 그리스도께서 자신의 몸을 희생제물로 드린 그 제사를 아버지께서 받으셨구나 하고 박수치는 격이 되는 것입니다. 예수의 제자를 하나님께서 기뻐하신다는 것의 증거는 어디 있을까요?
परमेश्वरले येशूको बलिदानलाई खुसी साथ स्वीकार गर्नुभयो, त्यसको प्रमाण चाहिँ कहाँ छ त?
아버지께서 기쁘게 받았을까? 증거 어디 있습니까? 바로 예수의 부활에 있는 것입니다.
येशूको पुनरुत्थानमा छ।
이치적으로는 예수님의 그리스도의 제사가 좀 부족했다라면은 하나님이 예수를 살리시지 않으셨을 거라는 그런 이론적인 가능성이 있는 것입니다.
येशू ख्रीष्टको बलिदानमा कुनै कमी भयो, घटी भयो भने परमेश्वरले येशूलाई बचाउन नबचाउन पनि सक्नुहुन्थ्यो होला।
이론적으로는, 논리적으로는 그 상황이 되는 것입니다. 또 그리스도의 부활은 그가 죄와 사망을 정복하셨다는 사실을 단적으로 보여주고 있습니다.
अनि येशूको पुनरुत्थान, ख्रीष्टको पुनरुत्थानको अर्को प्रमाण चाहिँ उहाँले मृत्यु र पापमाथि पूर्ण रूपमा विजय हासिल गर्नुभयो भन्ने कुरा हो।
그러므로 모든 그리스도인들에게는 죽음을 완전히 마지막을 두려워할 이유가 없는 것입니다. 그는 그가 부활을 하심으로 사망을 이기심으로써 모든 따라올 다음 그리스도인들에게 꿈을 갖게 하고 그들에게 기대를 갖게 하고 그들에게 실제적인 생명의 능력을 갖게 하는 그의 근거가 되셨습니다.
उहाँले मृत्युमाथि विजय भएर उहाँले चाहिँ अब उहाँमा विश्वास गर्नेहरूलाई आशा दिनुभएको छ र हामीहरूलाई त्यो जीवनको शक्ति दिनुभएको छ अनि यी सबै कुराको आधार बनेको छ।
신자들의 사망은 발생하지 않아요.
अब विश्वासीहरू चाहिँ
하나님은 그리스도가 재림하실 때에 그들 다 살리실 것입니다.
येशू जस्तै मर्दैन, मर्नु पर्दैन, तर येशूमा सुत्नेछन् र ख्रीष्टमा परमेश्वरले येशूको दोस्रो आगमनमा सबैलाई भेला गराउनुहुनेछ।
살려서 그리스도 앞으로 오게 하실 것입니다. 살아난 자들은 그리스도 앞에 쫙 모이게 될 것입니다. 그를 중심으로
येशूलाई केन्द्रित गराएर येशूमा सबै विश्वासीहरूलाई चाहिँ भेला गराउनुहुनेछ।
모든 그리스도인들은 그리스도 예수 주위로 쭉 모이게 될 것입니다. 살아있든지 잠자고 있든지.
सुतेकाहरू होस् अथवा अझै जिउँदो रहेकाहरू होस्, सबैलाई उहाँले भेला गराउनुहुनेछ।
왜냐하면 하나님께서 모든 자들을 살리실 것이기, 예수를 살리셨던 것과 마찬가지로
उहाँले येशूलाई जीवित पार्नु भए झैँ परमेश्वरले येशूमा रहेकाहरूलाई पनि जीवित पार्नुहुनेछ।
하나님이 그들도 살리실 것이기 때문입니다. 그래서 신자들의 부활은 그리스도의 부활과 정말 분리될 수가 없어요.
त्यसकारण विश्वासीहरूको पुनरुत्थान चाहिँ ख्रीष्टको पुनरुत्थानसँग अभिन्न रूपमा जोडिएको छ।
완전히 불가능하게 연결되어 있습니다. 이 사실은 주께서도 미리 말씀하셨던 내용입니다.
अनि यसको बारेमा येशूले पनि अघि नै भन्नुभएको थियो, यूहन्ना 14 अध्यायको 19 पदमा,
내가 살고 너희도 살리라. 자, 그래서 우리 중에 사랑하는 누가 소천해서 슬프고, 근데 그분은 그 소천했는데 어떻게 있을까?
म जीवित भएको हुनाले तिमीहरू पनि जीवित हुनेछौ भनेर। उहाँ स्वर्ग उठाइ लानुभयो, स्वर्ग चढी जानुभयो।
걱정할까요? 걱정할 것이 없습니다.
अब हामीले चाहिँ चिन्ता गर्नु आवश्यक छैन, किनभने त्यो उठाइ लगिने दिनमा हामी प्रभुलाई आकाशमा भेट्नेछौँ।
휴거 때, 끌어올림 때 함께 만날 것입니다. 그리스도와 함께 그들은 우리가 언젠가 이렇게 그가 부르실 때, 재림 때, 공중에 떠서 갈 때에 만약 우리가 살아있다면 지상에서 올 때에 주께서 데려오시는 그 무리 중에 있을 것입니다.
हामी उहाँले उहाँको दोस्रो आगमनमा, पुनरागमनमा हामी चाहिँ अझै यस पृथ्वीमा जीवित छौँ भने उहाँले हामीलाई पनि उठाउनुहुनेछ।
자, 그래서 끌어올림이라는 것이 성경에는 그렇게 말하고 있는데 여기에 해당하는 원어가 있어요.
यहाँ चाहिँ उठाइ लगिने कुरा को त्यो मूल भाषामा चाहिँ मूल भाषामा त्यो चाहिँ चाइनिज लेटरमा चाहिँ ह्युग भनेर भनिन्छ, ह्युग भनेर भनिन्छ।
그 원어를 우리는 끌어올림이라고 번역을 했습니다. 그리고 이것은 한자식으로 휴거, 그래서 약간 멋은 없습니다. 휴거 그러니까 기독교적이 아닌 것 같기도 하고 우리는 끌어올림으로 말하고 있습니다만 휴거라고 해서 하나 문제가 될 것이 없습니다.
तर हाम्रो बाइबलमा चाहिँ उठाइ लगिने भन्ने शब्द चलाइएको छ।
자, 그래서 휴거 때는 갑자기 어떤 강력한 힘에 의해서 끌리는 것을 말합니다. 확 채워가는 거.
यो उठाइ लगिने कुरा चाहिँ अचानक अनि कुनै जबरजस्ती तान्ने कुरा, एकदमै तानेर लाने कुरा, लाने अर्थ छ।
빌립 집사가 확 끌려와서 여기 없어져서 다른 지역에 막 나타나게 하고 이렇게 하는 그런 힘으로. 자, 그래서 두 종류의 신자들이 다 이렇게 주님이 예비하신 길 안에 있기 때문에 살든지 죽든지 주님은 우리의 주님인 것입니다.
अनि त्यतिखेर उठाइ लगिने बेलामा चाहिँ दुई प्रकारका, दुई ग्रुपका विश्वासीहरू त्यहाँ हुनेछन्, सुतिगएकाहरू र अझै जीवित रहेकाहरू।
할렐루야.
दुई ग्रुपका मानिसहरू सबैलाई उहाँले चाहिँ उठाइ लानुहुनेछ।
그러나 휴거가 막상 발생되면 이런 식으로 진행되죠. 주님이 교회를 찾습니다. 자기 교회.
उहाँले चाहिँ आफ्नो मण्डलीमा उहाँ मण्डलीलाई खोज्नको निम्ति उहाँ आकाशमा आउनुहुनेछ।
당신의 교회를 찾기 위해 공중으로 들어오시죠. 그리고 예수께서 하늘에서 쭉 내려오시죠. 하늘에 계셨다가 내려오실 때 그는 외치실 것입니다.
स्वर्गबाट उहाँ आकाशमा आउनुहुनेछ। अनि आउनुहुँदाखेरि चाहिँ उहाँ
크게. 마치 큰 장군이 외칠 때 모두 그 수하에 있는 그런 준장군들과 그 부하들이
स्वयं हुकुमको गर्जनसित भनेर भनेको छ। एकदमै ठुलो आवाजमा आउनुहुनेछ।
무릎을 그 앞에 꿇는 것처럼 그렇게 할 것입니다.
पहिलो थेसलोनिकी 4 अध्यायको 16 पदमा प्रभु स्वयं हुकुमको गर्जनसित
그래서 그의 하나님의 아들의 음성을 듣는 시간이 그때인 거죠. 그 다음에 천사의 호령이 그 이후에 들릴 것입니다.
अनि प्रधान स्वर्गदूतको आवाज
순서적으로 주님이 먼저 명령하시는 소리가, 그 다음에 이어서 천사장의 음성이 있을 것이고, 그 다음에는 다음으로는 나팔 소리가 있게 됩니다.
र तुरै परमेश्वरको तुरैको स्वरसित स्वर्गबाट ओर्लनुहुनेछ भनेर भनेको छ। पहिला चाहिँ प्रभुको ठुलो गर्जन हुनेछ, हुकुमको गर्जन, अनि त्यसपछि स्वर्गदूतको आवाज र अनि तुरैको आवाज हुनेछ।
나팔 소리가 있으면은 전쟁 부르는 거예요. 전쟁터 같은 데서 나팔 불으면은 진격 혹은 후퇴 이렇게 하잖아요.
यो तुरैको आवाज चाहिँ युद्ध हुँदाखेरि
이런 식으로 나팔 불면은 죽은 자들이 쭉 일어나게 되죠.
निकाल्ने आवाज हो। अनि यो तुरैको आवाज सुनिँदाखेरि चाहिँ सुतिगएकाहरू, मरेकाहरू जीवित भई उठ्नेछन् र तिनीहरू चाहिँ
영화롭게 된 몸을 입고서 영화롭게 된 영혼과 합쳐져서 그 합쳐진 순간에 예수 그리스도의 형상과 똑같이 돼버려요.
आत्मिक नयाँ शरीरमा जीवित भई येशूको जस्तै शरीरमा पुनर्जीवित हुनेछन्।
그림처럼 완전하게 회복되는 거죠. 회복 정도가 아니라 회복이 아니라 그리스도와 똑같은 거룩한 모습을 비로소 갖추게 되죠.
ख्रिस्टको जस्तै पवित्र शरीरमा तिनीहरू चाहिँ पुनर्जीवित हुनेछन्।
그리고
र अझै त्यस बेला
마지막에 발생할 부분은 바로 지상에 남아있던 자들이 쭉 함께 쭉 올라가서 그들과 함께 만납니다.
पृथ्वीमा जीवित भएकाहरू पनि स्वर्गमा आकाशमा उठाइ लगिनेछन् र प्रभुको वरिपरि सबै भेला हुनेछन्।
예수님을 주위로 모여지게 되죠. 그래서 끌어올린다. 갑자기 어느 날
यो उठाइ लगिने कुरा चाहिँ अचानक कसैले अवरोध गर्न नसक्ने त्यो ठुलो शक्तिद्वारा सम्पूर्ण विश्वासीहरू चाहिँ अचानक परिवर्तन भएर नयाँ शरीरमा परिवर्तन भएर
어떤 저항할 수 없는 힘으로 휙 채소 하늘로 올리게 될 것입니다. 모든 신자들이 변화받아서 어떤 육체의 변화를 입고 영원하게 된 몸으로 정말 문제가 없는 영원토록 기쁨과 영원토록 행복을 누릴 수 있는 그 몸으로 쫙 눈 깜짝할 사이에 옮겨지게 되죠.
सदा सर्वदा जिउने त्यो अनन्तको शरीरमा पुनरुत्थान भएर उठाइ लगिनेछ।
죽은 자들이 먼저 살아나고 그 다음에 당시에 지상에 살아있던 자들이 살아나서 공중에서 만나게 될 것입니다.
पहिला सुति गएकाहरू जीवित भई उठ्नेछन् र त्यसपछि पृथ्वीमा बाँचिराखेकाहरू पनि परिवर्तन भएर उठाइ लगिनेछन्।
이것은 완전한 변화죠. 정말 그때부터는 주님과 연합, 우리도 완전한 연합이지만은
अनि त्यतिखेर चाहिँ पूर्ण रूपमा हामी प्रभुसँग एक हुनेछौँ।
우리는 어떤 육신으로 떨어져 있는 그 연합, 정말 아직도 장애, 여러 가지 그 방해 요소가 많은 이런 상태이지만 그때는 주님과 완전히 연합이, 진짜 연합이 발생하게 될 것입니다.
अहिले पनि हामी येशूमा एक भएका हुन्छौँ, तर अहिले त हामी यो शरीरमा रहेको कारणले हामी शरीरमा चाहिँ प्रभुदेखि टाढा छौँ।
원수의 마귀의 손에서 완전히 해방돼 구출되고 사악한 이 세상 시스템에서 완전히 구출된 상태에서 하나님의 오는 진노는 완전히 진노의 가능성은 배제된 상태에서 우리가 주님 만나게 될 것입니다.
तर त्यतिखेर चाहिँ हामी पूर्ण रूपमा यो संसार र शैतानको शक्तिबाट छुटकारा पाएर प्रभुसँग एक भएर प्रभुलाई भेट्नेछौँ।
물론 심판이 또 있어요.
अनि त्यसपछि अन्त्यको दिनको इन्साफ चाहिँ बाँकी नै छ।
최후의 심판. 그러나 휴거와는 다른 사건입니다.
यो इन्साफको दिनको घटना र यो उठाइ लगिने दिनको घटना चाहिँ फरक फरक समयमा घट्ने घटना हो।
일단 우리 모두는 휴거가 되어야 됩니다. 물론 휴거 아닌 자들에게 또 오는 그 기회가 있습니다만은 우리는 그거 생각해서는 안 돼요.
हामी चाहिँ सबै उठाइ लगिनु पर्दछ।
그런데 이 말씀은 도대체 어디서 나온 것이냐?
अनि यो वचन चाहिँ, आजको वचन चाहिँ कहाँबाट आएको हो त?
본문의 말씀에 주의 말씀이라고 나옵니다.
पावलले किन यो कुरा भनेको हो त?
이게 주의 말씀인데, 그런데
प्रभुले चाहिँ प्रभुको वचन भनेर भनेको छ।
주의 언제 말씀하셨죠? 복음서에 말씀하셨습니까?
प्रभुले यो वचन चाहिँ कहिले भन्नुभयो त?
물어볼 수가 없어요. 왜냐하면 우리가 주의 말씀으로, 그가 우리가 하지만은 사실 사도 바울이 말하고 있는 것은 자신이 모든 사도들을 대표해서 우리가 주의 이름으로 너희에게 이것을 말하노니, 엄청난 권위로 말하는, 이렇게 나오면은 엄청난 권위로 말하는 건데 뭐냐면은 계시를 받고 얘기하는 것입니다.
हामी प्रभुको वचनद्वारा भन्दछौँ भनेर पावलले भनेको छ। सबै प्रेरितहरूले भनेको कुरा हो यो चाहिँ। यूहन्ना 5 अध्यायको 25 पदमा, यूहन्ना 5 अध्यायको 25 पदमा
하나님께서 이렇게 되리라고 그에게 직접 알려주셨어요.
प्रभुले यसो भन्नुभएको छ, साँच्चै म तिमीहरूलाई भन्दछु, त्यो समय आइरहेछ र त्यो समय अहिले हो जब मृतकहरूले परमेश्वरका पुत्रको स्वर सुन्नेछन् र सुन्नेहरू बाँच्नेछन्।
너희에게 이것을 말하노니, 다른 곳에서는 고린도전서 같은 데는 보라 내가 너에게 비밀을 말하노니, 똑같은 음색에다가 똑같은 문맥을
अनि पहिलो कोरिन्थी 15 अध्यायको 51 पदमा पनि त्यही कुरा पावलले भन्दछ, हेर म तिमीहरूलाई एउटा रहस्य भन्दछु, हामी सबै सुत्दैनौँ तर हामी सबैको परिवर्तन हुनेछ।
형태를 갖고 있어요. 원래 감춰져 있던 것인데 비밀이라 이것입니다. 그래서 휴거는 어떤 추측에 의해서 이렇게 보니까 저렇게 하고 아마 여기는 이렇게 되지 않을까, 하늘로 올려야 될 것이 아닌가, 이런 어떤 추측성에 의해서 한 것이 아니고 아무도 성경에 말하고 있지 않은데 뭐 이런 식으로 되는 거 아닐까, 이런 식으로 되는 게 아닐까요, 이런 것이 아닌 것입니다.
यो चाहिँ पावलले अनुमान गरेर यसो भएपछि यसो हुन्छ होला, हामी चाहिँ यसरी उठाइ लगिन्छ होला भनेर बाइबलमा नभएको कुरा अथवा अनुमान गरेर तिनले भनेको कुरा होइन।
이거는 내가 주의 말씀으로, 주 하나님 말씀으로 너에게 말하노니, 그 계시인 거죠.
पावलले भन्दछ, हेर म चाहिँ प्रभुको वचनद्वारा तिमीहरूलाई भन्दछु।
하나님이 말하는 거죠.
परमेश्वरले तिनलाई बताउनु भएको हो, प्रकाश दिनुभएको कुरा हो।
계시였던 것입니다. 우리의 부활은,
हाम्रो आशा, हाम्रो पुनरुत्थान
휴거에 의한 우리의 부활은 예수 그리스도의 죽음에 근거하고 예수 그리스도의 부활에 근거하고, 더 중요한 게 이에 대한 지식은 계시의 확실한 하나님의 계시에 의해서 그 약속이 다시 한번 이 확실하게 기반이 되어서 우리에게 알려준 것입니다.
चाहिँ प्रभु येशूको पुनरुत्थानमा आधारित भएर अनि पावलले पाएको प्रकाश, परमेश्वरले दिनुभएको प्रकाश अनुसार तिनले चाहिँ एकदमै स्पष्ट रूपमा हामीलाई बताउनु भएको कुरा हो।
할렐루야. 그래서 서로 위로하시기 바라겠습니다.
त्यसकारण यही कुराले एकअर्कालाई सान्त्वना देऊ भनेर भनिएको छ।
서로 위로하라 했습니다. 여기서 서로 막 머리끄댕이 잡고 싸우고 이러지 말아야 돼요.
यसै कारण एकले अर्कोलाई यी वचनहरूले सान्त्वना देऊ।
이 땅에서 우리 믿는 사람들끼리
त्यसो हामी विश्वासीहरू चाहिँ एकअर्कासँग झगडा गर्ने कुरा होइन, तर हाम्रो निम्ति चाहिँ ठुलो खुसीको आशा छ।
우리 행복한 날들이 앞에 있거든요. 거기에 이게 몸의 구속, 몸이 완전히 구원되는 것입니다.
हामी चाहिँ एकअर्कालाई सान्त्वना दिनेहरू हौ।
그래서 이렇게 하기를 원하노라. 아무쪼록 이렇게 하라. Hopefully 이렇게 하라.
5 अध्यायको 23 पदमा यसरी भनेको छ, पहिलो थेसलोनिके 5 अध्यायको 23 पदमा, शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखा तुल्याउन् र तिमीहरूका समस्त आत्मा, प्राण र शरीर हाम्रा प्रभु येशू ख्रीष्टको आगमनमा निष्कलङ्क रहून्।
너희 영혼을, 너희 몸과 영혼을 그리스도 강림하실 때, 그가 재림하셔서 공중에 임하실 때까지 보존하라. 보존하기 원한다. 제발. 또 어떤 때는 더 강력한 어조로 누구든지 그러려면 어떻게 해야 되겠어요?
अनि यसको निम्ति त हामीले प्रभुलाई प्रेम गर्नु आवश्यक छ।
사랑해야 되겠죠. 주님을. 주님을 사랑하지 않는 사람은 할 수 없습니다. 누구든지 주님을 사랑하라. 그렇지 않으면 저주가 저를 칠 것이다.
जसले प्रभुलाई प्रेम गर्दैन तिनीहरू चाहिँ श्रापित होस् भनेर
주께서 임하시느니라.
भनिएको छ।
누구든지 주를 사랑하지 않거든 저주를 받을지어다. 주께서 임하시느니라. 이게 마라나타예요. 마라나타.
अनि प्रभु आउनुहुनेछ। पहिलो कोरिन्थी 16 अध्यायमा, 16 अध्यायको 22 पदमा, कसैले प्रभुलाई प्रेम गर्दैन भने त्यो श्रापित होस्।
어서 오시옵소서. 주님 어서 오십소서. 그리고
हे प्रभु आउनुहोस्, मारानाथा भनेको छ।
간절한 기대와 소망 부끄럽지 않게 십자가 전케 하셨네.
हामीले भजन गाउने गर्छौँ। हाम्रो गहिरो आशा,
간절한 기대와 소망을 따라 아무 일에든지 부끄럽지 아니하고.
फिलिप्पी 1 अध्यायको 20 पदको यो वचन लिएर हामी भजन गाउने गर्छौँ।
그리고 오늘 우리의 신앙을 이렇게 하는 것입니다. 우리 자신을 점검하고 부활의 소망이 있다는 사람이 부끄럽지 않게 해야죠.
20 पद, हाम्रो उत्कट प्रतीक्षा र आशा यो हो कि कदाचित हामी लज्जित हुने छैन, तर ममा प्रशस्त साहस हुनेछ र सधैँ झैँ अहिले पनि मेरो शरीरमा ख्रीष्ट सम्मानित हुनेछ, चाहे मृत्युद्वारा होस् अथवा जीवनद्वारा।
부활의 소망이 있다는 사람이 주의 교회를 힘들게 하고 어렵게 하고 하지 않고, 세상의 계산으로 해서 주의 교회를 정말 어렵게 하지 않고, 부활의 소망인 사람이면, 주님을 사랑하는 자라면 내
पुनरुत्थानको आशा हामीमा छ भने र प्रभुलाई हामी प्रेम गर्छौँ भने
교회의 행복과 내 교회의 성공을 위하여 애쓸 것입니다.
हामी प्रभुको मण्डलीको खुसीको निम्ति हामी प्रयत्न गर्नेछौँ।
평생 동안
हाम्रो जीवनभरि प्रभुको आशाद्वारा हामी चाहिँ लज्जित हुने छैनौँ, कदाचित लज्जित हुने छैनौँ, तर पुनरुत्थानको आशा लिएर हामी चाहिँ अघि बढ्नेछौँ।
부활의 소망을 꿈꾸는 자로서 부끄럽지 않게, 소망의 약속을 갖고 기대하는 자로서 부끄럽지 않게. 사랑하는 여러분, 예수 그리스도의 부활의 권세와 능력에 여러분 속에, 여러분 삶 속에, 여러분 가정에 충만히 역사하시길 예수 이름으로 축원합니다.
प्रियहरू हो, येशूको पुनरुत्थान र पुनरुत्थानको आशा र शक्ति हामीमा प्रशस्त रहेको होस् भनी येशूको नाममा आशीर्वाद दिँदछु।
주님의 부활에 근거한, 주님의 죽음과 부활에 근거한 기쁨과 소망과 미래에 대한 열망이 여러분 가운데 충만히 역사하시길 예수 이름으로 축원합니다.
प्रभुको पुनरुत्थानको मा आधारित भएर हामीमा पनि आशा रहेको होस्।
우리 교회에 정말 주님의 부활의 능력이 충만하기를 바랍니다.
हाम्रो मण्डलीमा पनि प्रभुको पुनरुत्थानको शक्ति भरपूर भएको होस्।
죄와 사망이 역사하지 않기를 바랍니다.
मृत्यु र पापले काम गर्न सकेको होस्।
할렐루야. 기도하겠습니다.
हालेलुया। हामी प्रार्थना गरौँ।
주님, 우리 주님의 죽으심을 믿고 주님께서 사망을 깨뜨리시고 이제 우리에게 부활의 소망이 되셨으니 이 소망의 길을 따라가렵니다.
प्रभु, हामी तपाईँको मृत्यु र तपाईँले मृत्युमाथि विजयी भएर पुनरुत्थान भयो र हाम्रो निम्ति पुनरुत्थानको आशा बन्नुभयो। हामी यो पुनरुत्थानको आशाको बाटोमा हामी अघि बढ्न चाहन्छौँ।
주께서 우리를 한시 놓지 마시고 함께 하시고 주께서 부르시는 그날까지 우리를 잘 준비하여 주님 맞을 수 있게 도와주시고, 교회를 찾으시고 교회를 맞이하시는 우리 주님의 마음이 흡족하도록 우리 교회가 온전히 다 불림받게 하여 주시옵소서.
हामीलाई सधैँ डोर्याउनुहोस् र तपाईँले बोलाउनु हुने त्यो दिनसम्म हामी आफैलाई तयार पार्न सकौँ र मण्डलीलाई भेट्न आउनुहुने प्रभुको निम्ति हामी योग्य जीवन जिउन सकौँ। हामी सम्पूर्ण मण्डली तपाईँको बोलावटमा सहभागी हुन सकौँ, सहायता गर्नुहोस् भन्ने हामी प्रार्थना गर्नेछौँ।
다 같이 합심하여 기도하겠습니다. 주여 역사하시고 인도하여 주시옵소서. 주여 역사하시고.